नाप्ने कुरा के हो भनेर हेऱ्यो भने प्रेस स्वतन्त्रता छ कि छैन भनेर हेर्ने कुरा नै हो। त्यसैले प्रेस स्वतन्त्रता भनेकै प्रजातन्त्र हो, प्रजातन्त्र भनेकै प्रेस स्वतन्त्रता हो भनेर एउटा वाक्यमा त्यसलाई परिभाषित गर्न खोज्यौँ भने त्यो अतिशयोक्तिपूर्ण हुँदैन। हाम्रो सन्दर्भमा त अझ हामी त्यसलाई बोली मात्र रहेका छौँ, यसलाई हामी बाँचेर आएका हौँ। त्यसैले बेला बेलामा हामी जुन उदाहरण दिएर भन्छौँ, हामी सँगै 62-63 को आन्दोलनमा हिँड्यौँ, यो कुनै एउटा घटना परिवेशमा हिँडेको होइन। नेपालको राजनीतिक दलले वा नेपालको प्रेसकर्मीहरूले वा नेपालको प्रजातन्त्र विश्वास राख्ने हामी सबै आम नागरिकहरूले यसलाई यसै गरिकन बुझेको, ग्रहण गरेको हुनाले गर्दा हाम्रो त्यो यात्राहरू सम्भव भएको। हामी फरक फरक राजनीतिक दलमा छौँ, आबद्ध छौँ, राजनीतिक दलीय व्यवस्था छ, दलहरूको बिचमा प्रतिस्पर्धा छ, दलभित्र प्रतिस्पर्धा छ। तपाईँ प्रेसका साथीहरूले दलहरूमाथि प्रश्न गर्नुहुन्छ, दलका त्यहाँभित्रका कर्ममाथि प्रश्न गर्नुहुन्छ, त्यहाँभित्रका कर्तामाथि प्रश्न गर्नुहुन्छ, जुन एकदम स्वाभाविक छ। तर जब राजनीतिक दलमाथिको प्रश्न गरिरहेको ठाउँबाट तपाईँहरूलाई लाग्छ कि कहिलेकाहीँ हाम्रो प्रश्नले कहीँ कतै व्यवस्थामाथि नै अरू कसैले प्रश्न गर्न थाल्यो, प्रजातान्त्रिक व्यवस्था वा प्रेस स्वतन्त्रतामाथि नै यो ढङ्गले प्रश्न आयो भने त्यो बेलामा फेरि हामी एक ठाउँमा उभिएको तपाईँहरूले महसुस गर्नुहुन्छ। प्रेसका सन्दर्भमा पनि त्यही हो। हाम्रोबाट हेर्दाखेरि हामीहरू यसलाई अरू बेला तपाईँहरूसँग तपाईँहरूले हाम्रो कुराहरू प्रस्तुत गर्नुहुन्छ, कहिले हाम्रो सहमत हुन्छौँ, कहिले हामी असहमत हुन्छौँ, यो चलिरहेको छ। यो सङ्घर्ष, सहकार्य, सहयात्रा चलिरहेको हुन्छ। तर जब प्रेस स्वतन्त्रताको आधारभूत विषयमाथि प्रश्न आउँछ त्यो बेलामा हामी फेरि एक हुन्छौँ, एकाकार हुन्छौँ। यसरी नै हाम्रो यहाँसम्मको यात्रा आइपुगेको हो। यो सन्दर्भमा आजको विषयलाई हामीले हेर्नुपर्छ भन्ने लाग्छ। र अहिले तारादाइले एकदमै महत्त्वपूर्ण विषयहरू आजको छलफलमा यहाँ उठाउनु भएको छ, त्यसलाई अलिकति हामीले सम्झाउनु पर्ने हुन्छ कि आज हामी नेपालमा जे कुराकानी गरिरहेका छौँ, नेपाललाई मात्र थपक्क हामीले अलग राखेर हेऱ्यौँ भने हामी सही निष्कर्षमा पुग्दैनौँ। यो विश्वव्यापी एउटा प्रवृत्ति देखिएको छ, जुन अघि नै उहाँले एमनेस्टी इन्टरनेसनलको महासचिवले भनेको भनेर जुन कुरा भन्नुभयो कि एउटा लामो समयसम्म लोकतान्त्रिक व्यवस्थाभित्र वा लोकतान्त्रिक अधिकारहरू प्रयोग गर्ने नागरिकको सङ्ख्या थोरै, त्योभन्दा बढी सङ्ख्या कुनै न कुनै लोकतन्त्रभन्दा फरक ढङ्गको शासक, काहीँ धार्मिक कट्टरपन्थी थियो होला, काहीँ चाहिँ त्योभन्दा फरक शासक अनुदारवादी शासक, काहीँ चाहिँ सक्रिय राजतन्त्र थियो होला, तर काहीँ सैनिक तानाशाह थियो होला। तर डेमोक्रेसी भन्दा पनि त्योभन्दा फरक शासन व्यवस्थामा भित्र शासित रहेका नागरिकको सङ्ख्या धेरै थियो। तर प्रजातन्त्रको तेस्रो लहर 1990 पछाडि त्यो सङ्ख्या बढ्दै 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 गयो। तर अहिले पछिल्लो समयमा हामीले हेऱ्यौँ भने यो सङ्ख्या ह्वात्तै घटेको छ र यो घट्ने क्रम छ। र यो पटक अलिकति फरक खालको प्रवृत्ति देखिएको छ। प्रत्येक पटक फरक प्रवृत्ति देखिन्छ। कुनै बेलामा सैनिक तानाशाहको एकदम धेरै ठुलो उदय भएको जस्तै अहिले आवरण प्रजातन्त्रको छ, व्यवस्था संविधान, संवैधानिक व्यवस्था, प्रजातान्त्रिक व्यवस्था देखिन्छ। तर त्यहाँभित्रको शासकले प्राप्त गरेको अधिकारको आलोकमा हामीले हेऱ्यौँ भने त्यो चरम अनुदारवादी शासक छ, जसको कारणले गर्दा लोकतान्त्रिक अधिकारहरू कुण्ठित भएको अवस्था छ। यसमा एउटा प्रवृत्ति सबैतिर देखिन्छ कि सार्वजनिक संस्थाहरूमाथिको नागरिकहरूको विश्वासमा ठुलो ह्रास आएको छ। सार्वजनिक संस्था भनिसकेपछि त्यो सरकार पनि हो, त्यो राजनीतिक दल पनि हो, त्यो प्रेस पनि हो। हामीले अहिले सरसर्ती हेऱ्यौँ भनेदेखि भने अहिले नेपालभित्र पनि हामी हेर्न सक्छौँ, हामी छिमेकी देशहरू हेर्न सक्छौँ, नेपालका राजनीतिक दलहरू, राजनीतिक नेतृत्व, सरकार, राज्यका अङ्ग, निकाय, अदालत, अड्डा भने जस्तै प्रेस सबैतिरको विश्वासमा ठुलो ह्रास आएको छ। एउटा चुनौती यो देखिन्छ। दोस्रो चुनौती भनेको यो डिजिटल टेक्नोलोजी सँगसँगै हिजो सूचना जहाँबाट प्रारम्भ आउँथ्यो, त्यसको प्रोसेसिङ जसरी हुन्थ्यो, त्यसको स्रोत जे हुन्थ्यो, त्यो जसरी त्यो सम्प्रेषित हुन्थ्यो वा त्यसरी ग्रहण हुन्थ्यो, त्यसको जुन ल्यान्डस्केप थियो त्यो आनका तान बदलिएको छ। यसले केही नयाँ अवसर पनि ल्याएको छ, यसले केही नयाँ चुनौती पनि ल्याएको छ। अघि नै यहाँ नेताहरूले भन्नुभएको जस्तै, पूर्ववक्ताले भन्नुभएको जस्तै, हामी त्यही मानिसहरू त हो नि, केही वर्षसम्म हामी यसका लागि तयारै थिएनौँ। हामी तयार हुनको लागि जति हामीले समय पाएका छौँ वा स्रोत साधन वा ऊर्जा हामीसँग छ, समय त त्योभन्दा छिटो छिटो दौडिरहेको छ, जसको कारणले गर्दाखेरि संसारभरि यसले ल्याएको अवसर र चुनौती जस्तै नेपालमा पनि यसले त्यही अवसर र चुनौती बोकेर आएको छ। र तेस्रो प्रवृत्ति जुन विश्वव्यापी देखिन्छ, त्यो नेपालको सन्दर्भमा देखिन्छ, त्यो प्रवृत्ति भनेको चाहिँ यो बिचमा कहिले कुन स्वरूपमा कहिले कुन स्वरूपमा अलिकति दुईटा वातावरण, सार्वजनिक संस्थामाथिको विश्वासमा ह्रास आएको छ, डिजिटल टेक्नोलोजीले एउटा नयाँ खालको एउटा त्यहाँभित्र खलबलाएको छ। यो बिचमा के देखिँदो रहेछ भने यो बिचमा प्रजातान्त्रिक शासन व्यवस्थाभित्र प्राप्त भएको अधिकारको दुरुपयोग गरेर आफ्नो मनभित्र लुकेर बसेको त्यो अनुदारवादी चेतबाट प्रेरित भएर आउने जुन एउटा शासकीय एउटा सोच वा रुझान हुन्छ, त्यो भिन्न भिन्न ढङ्गले प्रकट हुने कुरा संसारभरि। अघि इक्जाम्पल लिएर अघि जहाँ उहाँले विभिन्न देशको उदाहरणहरू दिएर भन्नुभयो, चाहे त्यो हङकङको उदाहरण होस्, चाहे त्यो अरू बाँकी रहेका देशहरूका विदेशका विभिन्न ठाउँको उदाहरण दिएर भनेको जस्तै नेपाल पनि हामीले त्यसबाट यसलाई अलग राखेर हेर्न नसकिने रहेछ, नहुने रहेछ भन्ने कुरा यसरी हेर्नुपर्छ होला भन्ने लाग्छ। त्यसैले यो सन्दर्भमा प्रेस युनियनको अध्यक्ष मार्फत आजको साथीहरूलाई, थुप्रै प्रेसकर्मी साथीहरू हुनुहुन्छ, प्रेस सेन्टरको साथीहरू हुनुहुन्छ, विश्वजी यहाँ हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, रेडियोको साथीहरू हुनुहुन्छ, म यो बेलामा यति नै अनुरोध गर्छु कि यस्तो अवस्थाको बेलामा चाहिँ यसलाई ठिक ठाउँमा ल्याउने कुरामा हाम्रो जति भूमिकाहरू छ त्योभन्दा बढी भूमिका प्रेसकै साथीहरूको रहन्छ र हामीले कतिपय ठाउँमा मिलेर काम गर्नुपर्ने बेला फेरि आएको छ। मिलेर काम गर्ने भनेको कोलुजन गर्ने होइन, तपाईँले हामीलाई प्रश्न गर्न छोड्ने वा चाहिँ हामीले तपाईँहरूका सन्दर्भमा हाम्रो आफ्नो व्यवहारलाई चाहिँ त्यहाँभित्र एकाकार गर्ने भनेको होइन, तर मुद्दाको सन्दर्भमा, किनकि हामीले अघि मैले भने यो प्रवृत्ति संसारभरि छ, नेपालमा पनि छ, यसबाट हामीले बाहिर निकाल्नुपर्ने छ। यसको लागि मलाई लाग्छ प्रेसले दुई तिनवटा कुराहरू मैले योभन्दा अगाडि प्रेस युनियनको कार्यक्रम आउँदै गर्दा पनि भनेको थिएँ कि के कुराहरूमा हामीले तपाईँहरूले काम गर्नै पर्नेछ। खास गरिकन चाहिँ प्रेसमाथिको विश्वास, राजनीतिक दलका मानिसले के बोल्छन् के बोल्छन्, नेताहरूले के भन्छन् के भन्छन्, यिनीहरूले झुट बोल्लान् कि ढाँट्लान् कि आफ्नो मुद्दालाई स्थापित गर्नका निम्ति चाहिँ केही कुराहरूलाई भिन्न ढङ्गले प्रस्तुत गर्लान् कि प्रमाणहरूलाई तोडमोड गर्लान् कि यिनीहरूले हाम्रो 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 आवेगसँग भावनासँग त्यसलाई खेल्लान् कि उत्तेजनाको व्यापार गर्लान् कि, ती सबै ठाउँहरू छन्, आशंकाहरू छन्। त्यस कारणले गर्दा मैले यिनीहरूको कुरालाई विश्वास नगरे पनि मैले बिहान सुन्ने रेडियो वा बेलुका हेर्ने टेलिभिजन वा मैले गएर सामाजिक सञ्जाल मार्फत हेर्ने तपाईँहरू अहिले नयाँ आउनुभएको नौजवान साथीले चलाउनु भएको मिडिया वा पढ्ने अनलाइन वा पढ्ने पत्रिकामा पढेको कुराहरू चाहिँ मैले यसलाई चाहिँ विश्वास गरे हुन्छ भन्ने ठाउँमा कसरी पुर्याउने? नभए के हुने भने विश्वास हाम्रो मात्र घटेको छैन, विश्वास प्रेसको पनि घटेको छ। एकअर्काको विश्वास घटाउने कुरामा हामीले मद्दत पुर्याइरहेको जस्तो छ। यो विषयको सन्दर्भमा प्रेसको साथीहरूले यसलाई एकपटक पुनर्विचार गर्नुपर्छ र यो जुन विश्वास गुमाएको सन्दर्भमा यसलाई विश्वासलाई पुनर्स्थापित गर्ने कुरामा जसरी हामी काम गरिरहेका छौँ त्यो काम गर्ने तरिकामा थोरै बदलाव ल्याउनुपर्छ भन्ने ठाउँमा चाहिँ अलिकति छलफल गर्नुपर्ने बेला आयो भन्ने लाग्छ। यसको एउटा स्ट्यान्डर्ड जुन छ कि मैले पढ्दै गरेको वा मैले सुन्दै गरेको कुराहरू चाहिँ यो प्रमाणका आधारमा छन्, यसको फ्याक्टहरू चेक भएको छ, यसभित्र मैले क्रिटिकल्ली हेरेको छु, आलोचनात्मक चेतका साथ हेरेको छु, मैले सबै खालका त्यहाँभित्रका मतहरूलाई ठाउँ दिएको छु। त्यसरी मैले जे कुरा पढिरहेको छु त्यो कुरा चाहिँ मलाई कुनै प्रेसको साथीले लादेको कुरा होइन, यो कुरा चाहिँ तथ्यमा आधारित छ। यो अब यसबाट सत्य निर्माण खोज्ने कुरा भनेको चाहिँ मेरो हो, उसले तथ्य पस्केको छ, सत्य के हो भने त मैले खोज्नुपर्छ भन्ने ठाउँमा हाम्रो प्रेसलाई कसरी पुर्याउने भन्ने हिसाबले तपाईँहरूले सोच्नुपर्ने बेला आएको छ, हामीले सोच्नुपर्ने बेला आएको छ भन्ने लाग्छ। दोस्रो अर्को एकदमै अर्जेन्ट भएर आएको कुरा जसको बारेमा साथी चर्चा गरिसक्नु भएको छ कि हामीहरूले अहिले अघि मैले विश्वव्यापी प्रवृत्तिको बारेमा कुराकानी गरेँ, नेपालमा पनि त्यो प्रवृत्ति देखिरहेको छ भन्ने विषयको सन्दर्भमा अहिले पछिल्लो समयमा संसदमा अहिले एउटा विषय हामी उठाइरहेका।